नमस्कार, म हुँ अधिकारी ओमकार। म आज मेरो कविता सङ्ग्रह आत्मानुभवबाट एउटा कविता यहाँहरू समक्ष पढेर सुनाउन गइरहेको छु। कविताको शीर्षक छ पानको पात बोलमा। यो कविता मैले सन् 2019 सालमा बेलायतमा रहँदा लेखेको थिएँ र मेरो भावना यो विदेशी भूमिमा बसेर पोखिएका भावनाहरू हुन् पानको पात बोलमा। सुन्नुहोस् है त। परदेश पसे भुर्र उडी गुण छोडी मैले, परदेश पसे भुर्र उडी गुण छोडी मैले, भुर्र उडी गए भुरा महसुस भयो अहिले। कयौं रात बिते होलान् आँखा खोली खोली, जिन्दगीको के भर छ र आज हो या भोलि। धेरै भोगे धेरै सिके जवानी यो साठी, परदेशी भई दुःख सुख 22 साल काटी। गन्दै बसे बामाको दैलो कुर्ने दिन, बल्ल मौका पाए साथमा बस्ने केही छिन। त्यही भएर त अहिले म नेपाल आइरहेको छु नि। देशको माटो बाटो घाटो जस्तै भए पनि फर्कन्छु म आफ्नै देश आमा आए भनी। जे जे सिके जे जे देखे मनमा पोको पारी, फुकाउने छु पिँढीभरि बिसाउने छु भारी। देशको माटो हातमा लिई छातीभरि टाँसी, कटाउने छु बाँकी जीवन सधैँ हाँसी हाँसी। सुधार्नु छ राजनीति देशको बाटो घाटो, खन्छु आफै बरु कोहीको मुखै ताक्नु साटो। उद्योग गर्छु रोजगारी र उत्पादनको बाटो, बिर्साइदिन्छु परदेशको पीडाभरि खाटो। ढिँडो पिठो गुन्द्रुक र मस्यौराको झोलमा, नाच्दै गाउँदै रमाउने छु पानको पात बोलमा। हजुर, नाच्दै गाउँदै रमाउने छु पानको पात बोलमा। धन्यवाद।